महारथी श्री अशोकराज सिग्देलको जन्म रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 7 मा पिता स्वर्गीय विश्वराज सिग्देल र माता स्वर्गीय हरिप्रिया सिग्देलको ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2023 माघ 19 गते भएको हो। उहाँका दुई भाइहरू कैलाश सिग्देल र स्वर्गीय भास्कर सिग्देल तथा दुई बहिनीहरू ललिता सापकोटा र सुधा भट्टराई हुनुहुन्छ।
उहाँले भैरवा माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएको थियो। महारथी श्री सिग्देलले उच्च माध्यमिक तहको शिक्षा सैनिक महाविद्यालय भीमफेदीबाट सम्पन्न गर्नुभएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ।
उच्च शिक्षा हासिल गरे पश्चात सैनिक सेवा मार्फत देश र जनताको सेवा गर्ने दृढ लक्ष्यका साथ विक्रम सम्वत 2043 फागुन 3 गते नेपाली सेनामा प्रवेश गर्नुभएका महारथी श्री सिग्देल तत्कालीन शाही नेपाली सैनिक शिक्षालय खरिपाटीबाट आधारभूत तालिम सम्पन्न गरी विक्रम सम्वत 2045 जेठ 19 गतेबाट देवीदत्त गणको सहायक सेनानी दर्जामा नियुक्त हुनुभएको थियो।
महारथी श्री सिग्देल विक्रमसम्म 2049 फागुन 25 गते श्रीमती निता सिग्देलसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो। उहाँहरूका एक छोरा आशुतोष सिग्देल हुनुहुन्छ।
38 वर्षको अविच्छिन्न राष्ट्र सेवाका क्रममा उहाँले वीरदल गुल्मको गुल्मपति, रणशेर गणको गणपति, नम्बर 27 बाहिनी अड्डाको स्थापना र कमान्ड तथा मध्य र उपत्यका पृतना तथा तत्कालीन कमान्डको सफलतापूर्वक कमान्ड गर्नुभएको छ। यस्तै उहाँले प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयको शिक्षाधिकृत र नम्बर 23 बाहिनी अड्डा तथा मध्यपश्चिम पृतनामा स्टाफ अधिकृतको जिम्मेवारी समेत वहन गर्नुभएको थियो।
जङ्गी अड्डा तहमा उहाँले युद्धकारी निर्देशक, निरीक्षणाधिकृत, सम्भारथी, व्यवस्था नीति तथा योजना विभागीय प्रमुखका साथसाथै बलाधिकृतको जिम्मेवारी समेत सफलतापूर्वक वहन गर्नुभएको छ।
महारथी श्री सिग्देलले स्वदेशतर्फ वृत्ति विकासका सम्पूर्ण तालिमहरू उत्कृष्ट नतिजाका साथ सम्पन्न गर्नुभएको छ भने विदेशमा समेत महत्त्वपूर्ण तालिम, सेमिनार र वर्कसपहरूमा उल्लेख्य सहभागिता जनाउनु भएको छ। श्री अशोकराज सिग्देलले नेसनल डिफेन्स कोर्स मित्र राष्ट्र चीनबाट एवं प्रतिविद्रोह तथा जंगल वारफेयर तालिम मित्र राष्ट्र भारतबाट हासिल गर्नुभएको छ। त्यसका अतिरिक्त उहाँले defence management training, global peace operation initiative capstone, UN peacekeeping operation contingent commander एवं नेपालमै सञ्चालित अभ्यास शान्ति प्रयासमा समेत सक्रिय सहभागिता जनाउनु भएको छ।
आफ्नो सैनिक सेवाको दीर्घ अवधिमा सबै तह र चरणहरूमा सेवारत रही गहिरो अनुभव र उच्च पेशागत ज्ञान हासिल गर्नुभएका महारथी श्री सिग्देल संयुक्त राष्ट्र सङ्घका 3वटा शान्ति मिसनहरूमा सहभागी हुनुभएको छ। उहाँ विक्रमसम्म 2049मा युनाइटेड नेसन्स प्रोटेक्सन फोर्स युगोस्लाभियामा पहिलो सेमुपति, विक्रमसम्म 2055मा United Nations Mission of Observers in Tajikistan र विक्रमसम्म 2060मा युनाइटेड नेसन्स मिसन इन लाइबेरियामा सहभागी हुनुभएको थियो।
महारथी श्री सिग्देल सुप्रबल जनसेवा श्री तृतीय, सैनिक दीर्घ सेवा पदक, गद्दी आरोहण रजत महोत्सव पदक, प्राकृतिक प्रकोप पीडितोद्धार र प्रकृति संरक्षण पदक तथा विभूषणहरूबाट विभूषित हुनुहुन्छ।
विक्रमसम्म 2081 श्रावण 25 गतेबाट कायम मुकायम प्रधान सेनापतिको रूपमा नेपाली सेनाको नेतृत्व सम्हाल्नुभएका महारथी श्री सिग्देल नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम विक्रमसम्म 2081 भदौ 24 गतेबाट महारथी दर्जामा पदोन्नति हुनुभई सम्माननीय राष्ट्रपतिबाट नेपाली सेनाको प्रधान सेनापतिमा नियुक्त हुनुभएको छ। उहाँलाई सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलले विशेष समारोहका बीच विक्रमसम्म 2081 भदौ 24 गते महारथी दर्जाको दर्जाइनी चिन्ह प्रदान गरी प्रधान सेनापतिको पद तथा गोपनीयताको शपथ गराउनु भएको छ।
नवनियुक्त प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देललाई कार्यकालको सफलता र उज्जवल भविष्यको कामना गर्दै उहाँलाई नजिकबाट नियाल्ने आफन्त, अग्रज तथा सहकर्मीहरू शुभकामना सहित हौसला र भरोसाका अपेक्षाहरू यसरी व्यक्त गर्नुहुन्छ।